जिल्लैपिच्छे सहकारी ठगी प्रकरणमा धरौटी रकम बुझाउने रासोपाका सभापति रबि लामिछानेको सम्पत्ति विवरण चाहिँ कति छ भन्ने चासो समेत धेरैमा छ। लामिछाने राजनीतिमा आउनु अघिसम्म टेलिभिजन प्रस्तोता थिए। उनी 2079 को निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यहाँबाट निर्वाचित भएपछि दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका लामिछानेले 2081 वैशाख 4 गते उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरण हेर्दा उनका नाममा भक्तपुर जिल्लामा 1 रोपनी 1 आना जग्गा रहेको उल्लेख छ। त्यो पनि उनले पैतृक सम्पत्तिका रूपमा देखाएका छन्। त्यस्तै नगद ग्लोबल आइएमई बैंकमा 5,000 र नेपाल बैंक लिमिटेडमा 1,05,000 रकम गरी 1,10,000 रुपैयाँ मौजदात रहेको देखाएका छन्। यसले रविको धरौटी रकमको ग्यारेन्टी बस्ने बैंकले धोका खाने देखिएको आकलन जानकारहरूले गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार संसदमा सम्बोधन गर्ने क्रममा पूर्व गृहमन्त्री सभापति रबि लामिछानेको बचाउमा उत्रिए। प्रमुख प्रतिपक्ष दलको हैसियतमा सम्बोधन गरेका उनले न्यायपालिकालाई धम्क्याएर सरकारले रविलाई जेलमा सडाई छाड्ने षड्यन्त्र गरेको आरोप लगाए। प्रधानमन्त्री केपी ओलीप्रति आक्रोश पोखेका प्रचण्डले रवि विरुद्ध प्रतिशोध र पूर्वाग्रह राखेर सरकारले सिंगो राज्य शक्तिको दुरुपयोग गरेको जिकिर गरे। प्रचण्ड रविप्रति नरम देखिँदै आएका छन्। 9 महिना युक्रेनी अध्यागमनको हिरासतमा रहेका दुईजना नेपाली स्वदेश फर्किएका छन्। त्यसरी फर्किनेहरूमा दोलखाका सेरा साम्बो शेर्पा र तेह्रथुमका फुर्वा शेर्पा रहेका छन्। भाषा अध्ययनसँगै रोजगारीका लागि युक्रेन पुगेका उनीहरूलाई अध्यागमनले कानून तोडेको केसमा नियन्त्रणमा लिएको थियो। कर्णाली प्रदेश सरकारले गत असोज 29 गते जारी गरेको स्थानीय सेवा गठन र सञ्चालन ऐन 081 विभेदकारी भएको भन्दै स्थानीय तहका कर्मचारीहरू यतिबेला काम ठप्प पारेर वीरेन्द्रनगरमा आन्दोलन गरिरहेका छन्। पटक पटक लिखित र मौखिक रूपमा ऐन संशोधनको आवाज उठाउँदै आएका कर्मचारीको प्रदेश सरकारले सुनवाई नै नगरेपछि आन्दोलनमै होमिएका हुन्। प्रतिनिधि सभाको बैठक माघ 27 गते बस्ने गरी स्थगित भएको छ। सभामुख देवराज घिमिरेले अर्को बैठक माघ 27 गते बस्ने गरी स्थगित भएको घोषणा गरेका हुन्। शुक्रबारको बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले विद्युतीय व्यापार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गरेका छन्। त्यस्तै कानून मन्त्री अजय कुमार चौरसियाले कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको विधायन विधेयक 2080 र विधायन विधेयक 2081लाई पारित गरियोस् भनेर प्रस्ताव पेश गरेका छन्। कांग्रेस एमाले नेतृत्वको गठबन्धनले संविधान संशोधन गरेर थ्रेसहोल्ड प्रतिशत बढाउने तयारी गरेपछि त्यसविरुद्ध मधेस केन्द्रित दलहरूले पनि मोर्चाबन्दी गरे। तर सरकारले ल्याएको अध्यादेशको विषयमा भने मधेस केन्द्रित 8 दलको मोर्चा अहिलेसम्म मौन देखिएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र कार्यरत कर्मचारी तथा नेपाली सेनामध्ये हात्तीको आक्रमणबाट 4 जनाको मृत्यु र 30 जना घाइते भएका छन्। विगत 8 वर्षको अवधिमा यो क्षति भएको निकुञ्जका सूचना अधिकारी अविनाश मगरले जानकारी दिनुभयो। हात्तीको आक्रमणमा पर्ने भनेको कि त हात्ती चराउन जाँदा हो कि घाँस काट्न जाँदा हो। कतिपय अवस्थामा नेपाली सेनाका जवानहरू भने गस्तीका क्रममा पनि हात्तीको आक्रमणमा परेका छन्, उहाँले भन्नुभयो। पछिल्लो समय गत असोज 17 गते हात्ती प्रजनन केन्द्र खोरसोरमा कार्यरत जदु सिंहको मृत्यु भयो। खोरसोर क्षेत्रमै उहाँमाथि हात्तीले आक्रमण गरेको बताइन्छ। यस्तै 2078 वैशाख 1 गते जैमनी 8 बागलुङका गुप्त बहादुर थापा, 2075 भदौ 14 गते बहुरी लाल सरदार र 2074 मङ्सिर 16 गते राजकुमार श्रेष्ठको जंगली हात्तीको आक्रमणमा परेर मृत्यु भएको तथ्याङ्क निकुञ्जसँग छ। पछिल्लो समय हात्ती सुसारे र निकुञ्जका कर्मचारी तथा सेना हात्तीकै कारण असुरक्षित छन् भन्ने देखाउँछ। बुधबार मकुना नामको जंगली हात्ती निकुञ्जका सुरक्षाकर्मीले आत्मरक्षाका लागि गोली चलाउँदा मरेको।